छोराछोरी त्यस्तै मैले यिनीहरूलाई राख्छु। त्यो जहाँ भए पनि जे भए पनि समूहको कारोबार मिलाइदिए हुन्थ्यो भन्ने मेरो छ। भाइ अब उहाँ अचेल अब पागल जस्तो भइरहेछ। त्यही भएर म भन्न चाहन्छु जहाँ भए पनि जो आओस् त भने एकचोटि घर आएर व्यवहार मिलाइदियो हुन्थ्यो। त्यसले यो छोराहरू मैले हेर्छु, मैले दुःख सुख गरेर मैले पाल्छु भनिरहेको छु।
पूजा महतोजी, तपाईँले प्लिज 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 यस्तो नगरिदिनु होला। तपाईँकै केसले गर्दा कतिपय महिला दिदीबहिनीहरूले यस्तै यस्तै कहानी एउटाले गरेको देखेर अर्काले देखासेखी गरेको हुनसक्छ, हुन्छ पनि। कतिपय यस्तै घटनाहरू समाजमा पनि घटिरहेका छन्। बच्चालाई साँच्चै तपाईँ उहाँ तडपिरहनु भएको छ, यतातिरको परिवार यतातिरको यो माहौलहरू सम्झिरहनु भएको छ, तर एउटा सानो गल्तीले गर्दाखेरि तपाईँ त्यसरी उठेर हिँड्नुभयो। यस्तो यो आवेशमा आएर यस्तो काम नगरिदिनुहोस्।
घर आइज पूजा, जहाँ जस्तो छस् छोराहरूको मुख हेरेर त घर आइज। छोरा हाम्रो माया नलाए पनि भाइको माया नलाए पनि छोराहरूको मायाले त आइज। तँलाई पनि थाहा छ मेरो व्यवहारहरू पनि छ धेरै नै, मसँग पनि त्यति पैसा छ र अब बाहिर मेरो बुढा पनि बाहिर हुनुहुन्छ, समस्या धेरै छ, मसँग धेरै समूहहरू छ, मलाई पनि गाह्रो छ। तर म छ छवटा बच्चा म कसरी हेर्नु? आमा भए जस्तो हुँदैन, जति जे भने पनि आमा भए जस्तो हुँदैन। त जहाँ भए पनि एकचोटि आइज, अब भाइले जे जस्तो भए पनि म तँलाई मिलाउँछु, म यति नै भन्छु।
जसले परदेशीको पीडा बुझ्छ उसले आफूले जन्माएका सन्तान, परिवार, समाज र राष्ट्रको इज्जत अनि त्यसपछि प्रतिष्ठानलाई बुझेको हुन्छ। चामलमा कनिका मिसिए जस्ता केही महिला दिदीबहिनीहरूले गर्दा सकारात्मक बाटोलाई पछ्याइरहेका दिदीबहिनीहरूको लागि प्रत्येक समयमा भनाइहरू आइरहेका छन्। धेरै कथा विषयवस्तुहरू हामीले एउटा चलचित्रमा देख्छौँ। त्यस्तै चलचित्रका कुराहरू कतिपय समाजमा आएका हुन्छन् र कतिपय समाजका कुराहरू चलचित्रमा गएका हुन्छन्। साँच्चै हामीले फिल्मको पर्दामा हेरेका छौँ यस्ता कुराहरू। आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ एउटा महिला दिदीबहिनी जो नवलपुर जिल्ला चोरमारामा रहेर आफ्ना तीनटा सन्तानहरूलाई जन्म दिनुभयो। सन्तानलाई जन्म दिए पश्चात प्रदेशमा श्रीमानले कमाएका पैसाहरूलाई केही आफूले हिसाब किताब सफाइसँग दिन नसक्दा उहाँलाई धेरै टर्चर भयो र केही अरू परपुरुषसँग उहाँले वैवाहिक जीवन गाँस्नुभयो। उहाँहरूको जुन पीडित परिवार हुनुहुन्छ, जुन पीडित बालकहरू छन्, उनीहरूसँगको एउटा मैले तपाईँहरूमाझ सानो भिडियो क्लिप्स जोड्ने प्रयास गरेकी छु। आउनुहोस्, हामी उनै जो पीडित बच्चाहरूलाई पालन पोषण गरेर बसिरहनु भएको छ पुष्पा थनेत, उहाँसँगको कुराकानी जोड्नेछौँ र उहाँ जुन पुष्पा थनेतका भदाहरू यानि कि जसले छोडेर जानुभयो उहाँका तीनजना सुपुत्रहरूसँगको पनि कुराकानी जोड्नेछु। आउनुहोस्, अब भने हामी उहाँसँगको कुराकानी जोड्नेछौँ। दर्शक भगवान, तपाईँहरूलाई मैले केही पृष्ठभूमि बताइसकेकी छु। मसँग अहिले जो यहाँ बालबच्चा छोडेर अरू कोहीसँग एउटा नयाँ वैवाहिक जीवन त गाँस्नु भएको छ, उहाँको अमाजु दिदी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। पुष्पा थनेत हुनुहुन्छ हामी माझ। नमस्कार दिदी, स्वागत छ।
नमस्कार।
तपाईँहरू अब विशेष गरेर अहिले एकदमै पीडामै हुनुहुन्छ, बाबुहरू पनि लिएर राखेको छु भनेर कुरा सुनाउनु भएको थियो। केही मैले दर्शक भगवान्हरूलाई त बताइसकेको छु तपाईँहरूको बारेमा, त्यसमध्ये अगाडिदेखिकै केही सम्बन्धको बारेमा तपाईँ बताइदिनुहोस् न उहाँहरूको।
अब अगाडिदेखिकै भन्नुपर्दाखेरि केही ऋणहरू घरमा थियो अनि भाइले चाहिँ विदेश जाने क्रममा 2-2.5 लाख रुपियाँ त्यतिको ऋण घरमा भएको कारणले गर्दा यहाँ नेपालमा बसेर केही गर्न नसकेको कारणले गर्दा विदेश गयो। विदेश गएको 15-16 महिना हुँदा पनि भाइले 4.5 लाख रुपियाँ पठाए बापत पनि बुहारीले 6 लाख 7 लाखसम्म ऋण बनाएको कारणले गर्दा अनि भाइ एक महिनाको छुट्टी साउसित मागेर आयो। अनि त्यसपछि अनि घरमा अनि बुहारीसँग सल्लाह गरेँ, कसरी यत्रो ऋण लायो, मैले 4.5 लाख रुपियाँ पठाइसके पनि कसरी यत्रो ऋण लायो भनेर सल्लाह हुँदा बुढाबुढी झगडा भयो। 4-5 दिन अनि घर छोडेर पनि गयो। हामी घर परिवार गएर मिलापत्र गराएर फेरि आएँ। अनि भाइ एक महिना भएपछि फेरि विदेश गयो। विदेश गएपछि अनि त्यसपछि 2 महिनाको पैसा उसले पठाइसकेको थियो अनि साउसँग पहिल्यै मागिसकेको थियो। त्यो भएर भाइले सल्लाह गर्यो, मैले अहिले पैसा पठाउन सक्दिनँ, तिमीले चाहिँ यताउता गरेर म्यानेज गर्नु भन्यो। अनि बुहारीले 1,30,000 रुपियाँ अनि फेरि अर्को समूहबाट निकाल्यो। अनि समूह किस्ता तिर्नको लागि भाइले अनि निकालेर पठाएको कारणले समूह।
त्यो पैसा चाहिँ के को लागि निकालेको?
किस्ता तिर्नु भनेर अब फेरि 2 महिनाको पैसा पहिल्यै मगायो विदेशबाट नेपालमै हुँदा, 1 महिनाको छुट्टी आउँदा। अनि त्यसपछि उसले चाहिँ त्यो पैसा अब बुहारीले समूह किस्ता तिरोस् भनेर भाइले अनि त्यसरी निकाल्न पठाएको कारणले गर्दा अनि पैसा त निकाल्यो, तर बुहारीले चाहिँ तिर्दिएन। नतिरेर अनि भाइले भन्यो एउटा समूहमा अब 5वटा समूह छ, 5वटा समूहमा 1 लाख एउटा समूहबाट निकालेको छ भने अनि 10 लाख रुपियाँ पर्छ भनेर अनि त्यसरी भन्दाखेरि हिसाब गर्दा त्यति पनि पुग्दैन भन्यो। भाइले भन्यो ल ठिक छ, 20 हजारकै दरले म 20 पञ्चे 100, 1 लाख रुपियाँ त पुग्छ 5वटा समूहलाई 20 हजारको दरले भनेर भाइले त्यसरी भन्दाखेरि पनि त्यति पनि पुग्दैन भनेर बुढाबुढी डिस्कस भयो। डिस्कस भएपछि
भनेपछि विशेष यो आर्थिक पाटोको हिसाबले गर्दाखेरि पनि एउटा झगडा चाहिँ सिर्जना भयो।
हजुर।
जुन अहिले जो उहाँ वैवाहिक जीवन त गाँस्नु भएको छ, उहाँको बारेमा केही तपाईँहरूलाई थाहा थियो अगाडिदेखि, केही शङ्कास्पद कुराहरू?
नै त्यस्तो त केही पनि थाहा थिएन मलाई, त्यति मलाई विश्वासै थिएन मेरो बुहारीले त्यस्तो गर्छ भने। अहिलेसम्म केही त्यस्तो थाहा थिएन। अब समूहहरू आउँदा पनि हरेक पटक मैले किस्ताहरूको लागि पैसा हेल्प गरिरहेको हुन्थेँ, त्यो पैसा पनि समयमा मलाई बुझाउँथेन। अनि कतिपटक त्यो कुराहरू पनि झगडा हुन्थ्यो। अब मेरो पनि त समूहहरू समूह पनि समूह खेलेको छु, मेरो पनि परिवार छ, मलाई पनि त्यो पैसा अब दिइसकेपछि मलाई पनि फिर्ता गर्नुपर्छ। त्यो टाइममा बुझाउँथेन, डिस्कस पनि हुन्थ्यो। अनि त्यसै कारणले गर्दा अब अलिकता
अनि कसरी थाहा पाउनु भयो कि विवाह गरेरै गएको रहेछ? तपाईँहरूले त्यो थाहा पाएको दिन त थियो नि, विवाह गरेर गएको रहेछ, फलाना मान्छेसँग गएको रहेछ भने को मार्फत थाहा पाउनुभयो?
अब हामीलाई त्यसरी मलाई त त्यो शङ्का मैले अझै गरेको थिएन कि त्यसको एक हप्ता पछाडिसम्म हामीले धेरै चौकीमा गएर निवेदन गऱ्यौँ, यस्तो यस्तो भयो, मान्छे हराएको छ भने निवेदन गऱ्यौँ। अनि अझै पनि हामी अब ठाउँ ठाउँमा जाने अनि खोज्ने गर्थ्यौँ, कहीँ पत्ता नलागेको कारणले गर्दा यत्तिकै बसिरहेको थिएँ 1-2 दिन। अनि भाइले चाहिँ उसको मोबाइल जुन इमो चलाउँथ्यो बुहारीले, त्यो मोबाइल आफूले लिएर गयो। अनि उसको ठुलो मोबाइल फेरि उसलाई छोडेर गयो। अनि साथीहरूले अब उहाँ अब भाइलाई के के भनेर सिकाउनु भयो र नेपालकै उसकै नम्बरबाट त्यहाँ इमो खोल्दाखेरि त्यो इमोबाट अनि फोटोहरू, उसले गरेको म्यासेजहरू, जुन व्यक्तिसँग बोल्थ्यो त्यो म्यासेजहरू अनि फोटोहरू सबै त्यहाँ देखा परेको भएर त्यहाँ देखियो। र अनि भाइले त्यो फोटो मलाई पठायो। अनि त्यो फोटो मैले यहाँ स्टुडियोमा गएर ठुलो बनाएर अनि सबै ठाउँ देखाउँदाखेरि यो मान्छेले कपडा बेच्दै हिँड्थ्यो, यस्तो यस्तो मान्छे हो भनेर अनि छरछिमेकले नि भन्नुभयो। अनि छोरालाई सोधेँ बाबुलाई, अनि बाबु यो मान्छेलाई चिन्छौ भन्दाखेरि अनि बाबुले पनि दुईवटा फोटो थियो, दुईवटा मान्छे, दुईवटा देशीको फोटो थियो। अनि मैले चिनाएँ। अनि बाबु यो को हो चिन्छौ भन्दाखेरि बाबुले भन्यो, अनि जुनसँग सम्बन्ध थियो त्यही व्यक्तिलाई बाबुले देखायो, माइलो बाबुले, माइलो मेरो भदाइले। अनि भन्यो कि यो मान्छे राति पनि आउँथ्यो अनि मम्मी जति बेला पनि भिडियो कलमा कुरा गर्नुहुन्थ्यो भनेर बाबुले भनेको कारणले गर्दा पक्कै यही मान्छेसित गएको भनेर अनि I love you पूजा यताउता हरेक किसिमको हातहरू काटेको अनि म्यासेजहरू।
यो पूजा भन्ने चाहिँ बुहारीको नाम
हजुर, बुहारीको नाम हो। अनि त्यस्तो भएर पक्कै यही मान्छेसित गएको छ भनेर हामीले अनि त्यो गर्दा अनि ठाउँ ठाउँ यता डाँडापारी, धरमपुर, बन्जरिया अनि गाउँ यताउता सबै ठाउँ खोज्दै गऱ्यौँ, कहीँ भेटाएनौँ। अनि त्यसपछि नभेटाएको कारणले गर्दा अनि त्यहीँ सेतो पानीमा बस्ने अनि जुन साक्षी बसिदिएको थियो बुहारीको, उसैको दाइ अनि उता पन्जाबमा बस्नुहुन्छ। पन्जाबमा बस्दाखेरि अनि तिनीहरू चाहिँ हामी चितवन माडीको भनेर त्यहाँ काम खोज्दै हिँडेको थिए अरे। अनि त्यही अब
भनेपछि अहिले भागेर चाहिँ छिमेकी राष्ट्र भारततिर गएको सूचना आयो।
हजुर, पन्जाब भन्ने ठाउँतिर पुगेको छन् रे। हजुर, पन्जाब भन्ने ठाउँमा पुगेको छ भनेर खबर पाएका छौँ। अब आज पनि काउसती जाने भन्ने सल्लाह छ, उहाँहरूले अब के सल्लाह दिनुहुन्छ।
मैले अलि नबुझेको कुरा के भने त्यो इमोको कुरा तपाईँले जोड्नुभयो जुन प्रसङ्ग, तपाईँको भाइ आएर जस्तो नेपालमा आएर अनि परदेश गएको धेरै समय भएको छैन भनेपछि बिदामा आउनु भएको थियो।
भएको छैन। बिदामा आएको थियो 1 महिनाको, त्यही ऋण धेरै भएको कारणले गर्दा घरमा केही छैन, व्यवसाय छैन, केही गरेको छैन, बच्चाहरूको पढाइ पनि अब सानो सानै छन् बच्चाहरू, अनि खर्च छैन, कसरी यत्रो खर्च लायो भनेर अनि साउसित छुट्टी 1 महिनाको छुट्टी मागेर आएको थियो।
ए भनेपछि छुट्टीमा आउँदाखेरि हिसाब किताबको कुराकानी भयो, बुढाबुढीको कुराकानीमा चाहिँ झगडाको सिर्जना भयो।
हजुर भयो। हजुर,
यहाँ बच्चाहरू कतिजना हुनुहुन्छ तपाईँको भाइ बुहारीको?
बच्चाहरू 3टा बाबुहरू छ।
तिनवटा बाबुहरू।
हजुर, ठुलो बाबु 10 वर्षको छ, अनि माइलो बाबु 9 वर्षको, अनि सानो बाबु 7.5 वर्षको छ।
भनेपछि विवाह गरेको 10-12 वर्ष भयो।
हजुर।
स्पेसल अब तपाईँहरूले सबैतिर मिडियातिर पनि चारिसक्यौँ भनेर पनि कुरा गर्नुभएको छ होइन, निवेदन त्यो निवेदनदेखि लिएर जुन केन्द्रबाट जुन खोजी गर्ने केन्द्र हो नि, त्यो केन्द्रबाट कस्तो खालको सूचना आएको छ तपाईँहरूलाई?
हजुर, देप्चुली च्यानलमा पनि मैले दिएको छु। त्यहाँबाट अब हामी खोज्दैछौँ भनेर कल डिटेलको लागि पनि मैले निवेदन दिएको थिएँ अब थानामा। अनि उहाँले भन्नुभयो हप्ता 15 दिन लाग्छ भनेर भन्नुभयो। अनि अब त्यत्रो समय हामी अब ठिकै छ त नि भनेर हामी अन्त पनि आफै कोसिस गरिरहेछौँ खोज्नलाई। अब त्यति भए पनि अब अस्ति मात्र उहाँहरूलाई भन्यो, अब पन्जाब भन्ने ठाउँमा पुगेको छन् रे, हामी कसरी हुन्छ, उहाँलाई हजुरहरूले झिकाउनलाई सहायता गर्नुहोस्।
के छ अब जस्तो एउटा बच्चाको मुखहरू हेरेर पनि होइन कतिपय सम्बन्धहरू चाहिँ स्वीकार्नुपर्ने हुन्छ, कतिपय कुराहरू तपाईँहरूले के गर्नुहुन्छ यदि उहाँले ल ठिक छ म यसरी यो समयसम्म गइदिएँ तर यसपछिको मलाई पनि त माया छ, बच्चाहरूको माया छ, परिवारको माया छ भनेर यदि फर्केको सन्दर्भमा तपाईँहरूले स्वीकार्ने कि नै?
अब त्यो त्यसरी फर्केर आउला जस्तो त मलाई लाग्दैन।
अब त्यत्रो व्यवहारहरू सबै बिग्रिएर गएको छ। अब समाज समूहबाट धेरै अब भनौँ न बेइज्जत नै भइसकेको छ, अब फर्केर आउँदैन। मलाई यति मात्र लाग्छ यो बच्चाहरूको अब भविष्य अब होइन, म छु एउटा म फुपू होइन, कसरी हुन्छ? जस्तो मेरो छोराछोरी त्यस्तै मैले यिनीहरूलाई राख्छु, त्यो जहाँ भए पनि जे भए पनि समूहको कारोबार मिलाइदिए हुन्थ्यो भन्ने मेरो छ। भाइ अब उहाँ अचेल अब पागल जस्तो भइरहेछ। त्यही भएर म भन्न चाहन्छु जहाँ भए पनि जो उहाँ आओस् त भने एकचोटि घर आएर व्यवहार मिलाइदिए हुन्थ्यो। त्यसले यो छोराहरू मैले हेर्छु, मैले दुःख सुख गरेर मैले पाल्छु भनिरहेको छु।
नआत्तिनुहोस्, केही हुँदैन, हामी सकेसम्मको तपाईँहरूको लागि सहयोग गर्न नै भनेर आएको यहाँ होइन, केही पनि हुँदैन। अब भिडियोले उहाँ समक्ष पुर्याउँछ तपाईँहरूको लागि। अब सबैतिर चाहिँ जे होस् सुधारिएको सम्बन्धहरू चाहिँ आउँछ, नआत्तिनुहोस्। यस्तो घटना यस्तो केसहरू धेरैको परेको हुन्छ, तर कतिपय भित्रभित्रै लुकाएर बस्नुहुन्छ, कतिपय मिडियामा आउने कुराहरू हुन्छ, सबैलाई परेको हुन्छ। कहिलेकाहीँ कता कति चिनीमा कमिला चामलमा बिहा पऱ्यो भन्दैमा नआत्तिनुहोस्। जिन्दगीको लागि सहयोग गर्ने जो अघि हामी आउँदै गर्दाखेरि पनि अलि टेन्सन मोडमै थियौँ हामी पनि। आउँदाखेरि एउटा गाडीमा लेखिएको रहेछ, जो व्यक्तिले कसैको सहारा पाउँदैन उसको लागि भगवान् हुन्छ। तपाईँहरूको लागि भगवान्ले हेरिरहनु भएको छ। भगवान् बनेर एउटा व्यक्तिको रूप धारणा हुने हो। केही भगवान्को सङ्केतमा हामी पनि आइसकेका छौँ तपाईँको सामुमा।
त्यही त अब म के भन्न,
नआत्तिनुहोस् यस्तो कुराको लागि।
त्यही त म के भन्न चाहन्छु भन्दाखेरि होइन, झगडा भनेको कसको हुँदैन र कसको श्रीमान श्रीमतीको जसको पनि झगडा हुन्छ, त्यसमा आफूले बुझ्नुपर्ने कतिपय आफ्नो गल्ती पनि हुन्छ, कति श्रीमानको गल्ती पनि हुन्छ। कसको श्रीमानले अब विदेशमा गएर त्यो खाडीमुनि त्यस्तो दुःख गरिरहेको हुन्छ, पठाएको पैसा ठिक ठाउँमा सदुपयोग गरेन भने कसको श्रीमानले भन्दैनन् र होइन। त्यति बेला उसले पनि बुझ्नुपर्ने। अब त्यत्रो पैसा हिनामिना भइसक्यो, खर्च त्यति छैन, 8-10 लाख, अब 6-7 लाख ऋण बनाएको छ, 4.5 लाख पठाउँदा पठाउँदा 11-12 लाख त्यसरी मास्दाखेरि कसको श्रीमानले गाली भन्दैनन् र? त्यो आफूले राम्रोसँग बुझाउन सक्नुपर्ने हो। त्यसरी घर छोडेर नहिँडेको भए राम्रो हुन्थ्यो।
यदि यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ, उहाँको हातमा मोबाइल छ, मोबाइल सँगसँगै यो युट्युब च्यानललाई पनि फलो गरेर उहाँले हेर्नुभएको छ भने बुहारीको लागि के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दाखेरि जहाँ छ जहाँ भए तापनि होइन एकचोटि फर्केर आउनु। यताको अब भाइ छ, छोराछोरीहरू छन्, यिनीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ अब राम्रोसँग कागजपत्र गराएर बस्ने मन छैन हो। म भन्छु मेरो भाइ पनि अलिकति रिसको जोगमा हातपात गऱ्यो होला, के के भन्यो होला, म नि मेरो भाइको राम्रो भन्दिनँ, तर त्यसले पनि नराम्रो होइन, त्यसले पनि अब छोराछोरी यता त राम्रै गर्दै आएर अलिकति भाइले बढी नै टर्चर गरेको कारणले गर्दा पनि त्यसरी हिँडेको होला। अब त्यो त मैले चाहिँ उसको गल्ती के देख्छु भन्दा त्यत्रो व्यवहारहरू त्यसले जो खर्चहरू सबै भाइलाई बताउनु पर्ने र यो ठाउँमा यति खर्च भयो भनेर उसले बुझाउनु पर्ने। तर म जहाँ छ जे छ एकचोटि घर आऊ होइन, बच्चाहरूको मुख हेरेर घर आऊ। यता अब समूहहरूको कुरा छ, यताउता सबै मिलाएर अब कोसँग बस्नु मन छ भने बस्ने, बस्नु मन छैन भने अब आफ्नो इच्छाले होइन, अब नियमअनुसार चल्नु पर्यो। अब भाइले के भन्छ त्यो अनुसार आफूले अब चल्नुपर्ने हुन्छ। त्यही हो, अब म त अरू के भन्न सक्छु र।
यो त रह्यो बुहारीको लागि सन्देश। र यस्तै कतिपय महिला दिदीबहिनीहरूले एउटा परदेशमा दुःख गरेर कमाएको, दाजुभाइहरूले कमाएको पैसाको लागि, धन सम्पत्तिको लागि नबुझेर कतिपय यस्ता सम्बन्धहरू कायम गर्नुभएको छ। तपाईँ अलि मैले बुझेअनुसार तपाईँ अलि स्ट्रङ पनि हुनुहुन्छ, आफूलाई दुःख परेको त छ, तर दुःख पर्दा पर्दै पनि एक्लै हुनुहुन्छ घरमा, सबै त्यो बच्चाहरू 6-6 जना, तपाईँको 3 जना अनि भाइ बुहारीको 3 जना, र आफ्नो कारोबार व्यवहारदेखि लिएर पुलिस चौकी धाउनेदेखि लिएर सबै केसहरू तपाईँ एक्लै गरिरहनु भएको छ। यो भनेको यत्रो सबै यत्रो ठुलो बेजोडो पर्दाखेरि पनि, वज्रपात पर्दाखेरि पनि कोही कोही महिलाले मात्रै यसरी आफूलाई आत्मसात गरेर धानेर यो कामहरू सबै गरिरहेका हुन्छन्। यसैमा पनि अन्य महिला दिदीबहिनीहरूलाई तपाईँको मुखारबिन्दुबाट एउटा सन्देश जाओस्।
अब मैले के भन्न चाहन्छु भने आफ्नो छोराछोरी श्रीमतीको लागि र श्रीमान बाहिर जानुभएको छ होइन, उहाँहरूले गर्नु परेको दुःख अब 12 घन्टा ड्युटीमा खटिनुहुन्छ, कतिपय नाइट र डे दुइटै ड्युटी गर्नुहुन्छ। त्यो अवस्थामा उहाँहरूले गर्नुभएको दुःख र हाम्रो लागि नै जानुभएको विदेशमा भनेर हामीले सोच्नुपर्छ। हामी कतिपय नराम्रो कदमहरू हामी चाल्छौँ, त्यस्तो हामी नगरौँ छोराछोरीको लागि, छोराछोरीको भविष्यको लागि। छोराछोरीलाई हामीले जन्म दिइसकेपछि यिनीहरूको भविष्य पनि हाम्रो हातमा हुन्छ। छोराछोरीलाई तपाईँहरूले होइन अब कसरी हुन्छ, अब आफ्नो श्रीमानको दुःख सम्झेर अब आफ्नै ठाउँमा राम्रोसँग बसेर समाजमा एउटा आदरणीय एउटा नारी भएर हामी जिउनुपर्छ।
होइन, उदाहरणीय नारी भएर हामी जिउनुपर्छ। हामी चाहिँ अब समाजमा घटिरहेको घटनाहरू धेरै छ। हामी फलानाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, हामी पनि त्यस्तो गर्दा कस्तो हुन्छ, त्यो सोचमा हामी जानु हुँदैन। हामी एउटा आमा भएपछि आमाको भूमिका, श्रीमती भएपछि श्रीमतीको भूमिका, बुहारीको भूमिका हामीले निभाउनुपर्छ छोरी मान्छे हामीले। म अब के भन्न सक्छु र, म त भन्न के जाने, यति नै हो होइन, के भन्न सक्दिनँ।
ओके, कति कठोर मन हुन्छ यति नाबालक बच्चाहरूलाई छोडेर हिँड्ने। सायद कुनै कुनै आमाले मात्र सकेका हुन्छन्। आफूले जन्माएको, आफ्नो कोखमा 9-9 महिनासम्म राखेर हुर्काएको र आफूले खाइ नखाई पालन पोषण गरेर अब त छोराछोरीले आमा चिन्ने र आमालाई माया गर्ने समयमा छोडेर हिँड्ने। उनै तिनवटा बाबुहरू जो पूजा महतोका तिनवटा छोराहरू अहिले मसँग हुनुहुन्छ, उहाँलाई फेरि एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाबुहरूका नि केही जिज्ञासा र आमाप्रतिको माया, आमाप्रतिका केही कुराहरू म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। बाबुको नाम?
राजेन्द्र महतो।
कति वर्षको हुनुभयो?
10 वर्षको।
अनि कहाँ पढ्नुहुन्छ नि?
अहिले के श्री लालीगुराँस अनि Baruwa primary school.
Shri Laligurans Baruwa primary boarding school, सरकारी स्कुल हो। ए, अनि यो हाम्रो कान्छो बाबु हो। बाबुको नाम?
कमल महतो।
अनि माइलो दाई हो, माइलो भाइ हो राजेन्द्र, माइलो भाइ हो।
उहाँ।
बाबुको नाम?
रसिद महतो।
रसिद। अनि बाबुलाई केही थाहा थियो मम्मीको बारेमा अगाडि? थाहा थिएन? थाहा थियो?
फोनमा त बोल्नुहुन्थ्यो।
अनि फोनमा बोल्दा बाबाको फोन आएर बोलेको भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो त नि?
बाबाको फोन आएर बोल्नुहुन्थ्यो भन्थ्यो।
अनि बाबासँग कुरा गर्दाखेरि बाबासँग त्यही समयमा म नि कुरा गर्छु भनेर बोल्नुहुन्थेन हजुरहरू?
बोल्थ्यौँ अनि दिनुहुन्थेन।
ए, दिनुहुन्थेन। अनि कति दिन जति भयो थियो त्यसरी भेट्न आउन लागेको, मम्मीसँग फोनमा बोल्न लागेको थाहा छ?
सधैँ बोलिराख्नुहुन्थ्यो।
हो। अनि यो भिडियो चाहिँ अब मम्मीले उतै भारततिर यानि कि इन्डियातिर बसेर पनि हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्नुहुन्छ तपाईँ? भन्नु त, यहाँ आउनु, नेपालमा आउनु, हामीलाई पनि हामी सँगसँगै बस्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ मम्मीलाई? देख्नु मन लाग्छ छैन मम्मीलाई?
थाहा छ।
अनि बाबालाई?
थाहा छ।
हो, के भन्नुहुन्छ भन्नुहोस् त। मम्मीले तपाईँहरूलाई अहिले हेरेर बसिरहनु भएको छ भिडियो।
मम्मी एकचोटि फर्केर आइदिनुहुन्छ।
आइदिनुहुन्छ? बाबासँग सँगै बस्नुहुन्छ कि मम्मीसँग? कसको माया लाग्छ दुईजना?
दुइटैको।
दुइटैको माया लाग्छ है। दुईजनाकै काखमा बस्न पाए राम्रो हुन्थ्यो है। हुन्छ। दर्शक भगवान, तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि एउटा कता कति बनावटी कुराहरू जस्तो लाग्न सक्छ, तर यो सत्यतामा आधारित छ। मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा भनिरहेकी छु। प्रत्यक्ष रूपमा यी नाबालकहरूको मुखबाट केही कुराकानीहरू, उनीहरूको मनकै कुराहरू म सोधिरहेकी छु। उनीहरूले मनले आफ्नो आमालाई खोजिरहेका छन्, तर त्यो निष्ठुरी आमा जसले यस्ता नाबालक बच्चाहरूलाई, भगवानहरूलाई छोडेर हिँडिन्, उसको लागि यदि तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पूजा महतोजी, तपाईँले प्लिज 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 यस्तो नगरिदिनु होला। तपाईँकै केसले गर्दा कतिपय महिला दिदीबहिनीहरूले यस्तै यस्तै कहानी एउटाले गरेको देखेर अर्काले देखासेखी गरेको हुनसक्छ, हुन्छ पनि। कतिपय यस्तै घटनाहरू समाजमा पनि घटिरहेका छन्। बच्चालाई साँच्चै तपाईँ उहाँ तडपिरहनु भएको छ, यतातिरको परिवार, यतातिरको यो माहौलहरू सम्झिरहनु भएको छ, तर एउटा सानो गल्तीले गर्दाखेरि तपाईँ त्यसरी उठेर हिँड्नुभयो। यस्तो यो आवेशमा आएर यस्तो काम नगरिदिनुहोस्। हामी चाहन्छौँ समाजमा यसरी गइसकेपछि पनि सायद कोही कोहीले त स्वीकार पनि गर्नुहुन्छ, मिलापत्रकै काम भइदिए धेरै राम्रो हुन्छ। यो बच्चाहरूको मुख हेरेर भए पनि तपाईँ फर्केर आइदिनु होला भन्न चाहन्छु। दर्शक भगवान्, तपाईँहरूले यो भिडियो निरन्तर रूपमा हेरिरहनु भएको छ। पुनः मैले हाम्रो पुष्पा दिदीलाई नै स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ।
हजुर।
विशेष भन्नुपर्दा भाइको लागि, जस्तो भाइबाट पनि अलि रिसा छ, भाइले पनि केही कुराकानीहरू भन्यो होला भनेर भन्नुभएको छ। के छ भाइबाट तपाईँलाई आएका कुराहरू बुहारीप्रति अब कस्तो गर्ने, यो त्यसपछिको खेलो हुन्छ नि, त्यसको लागि भाइबाट के कस्तो कुराकानी आएको छ?
भाइले त भन्छ मेरो त्यस्तो बेइज्जत गरे गयो, मैले उसलाई पैसा महिनै पछि पठाउँथेँ, महिनै पछि पठाउँदा पठाउँदा पनि त्यसले त्यत्रो ऋणमा डुबाएर गयो। मेरो अब उसले शङ्का गर्छ, माइतीहरू त्यहीँ बस्ने खाने गर्थे, भाइ पनि त्यहीँ आएर बस्थ्यो, त्यहीँ बस्ने खाने गर्थ्यो, तिनीहरूलाई थाहा छ। अनि अब एक पैसा पनि जुटाउन नसक्नेले कसरी 9,500 रुपियाँ अहिले अस्ति 5 गतेको किस्तामा बुझायो भन्ने कुरा गर्छ। यो अवस्थामा आएर मलाई यत्रो अल्पत्र पारेर गएको छ, यत्रो घात गरेको छ, मैले त्यत्रो विश्वास गर्दा गर्दा मलाई यत्रो घात गर्यो, मैले त त्यसलाई स्वीकार्दैन भन्छ भाइले त। यत्रो बेइज्जत गरिगएको त म जसरी हुन्छ मेरो छोराहरूलाई म आफै हेर्छु भनेर भन्छ। म नआउँदा जेल दिदी हेरिदिनु भनेर उताबाट भनिरहेछ, तर उसलाई चाहिँ म अब स्वीकार्दिनँ, कुनै हालतमा पनि स्वीकार्दिनँ। कुनै नपाएर देशीसित त्यसरी गएको छ, कति दिन सुख पाउला र भनेर ऊ अब उता जति फोन गर्छ त्यतिचोटि रुन्छ।
तडपाईको कुरा पनि भयो। यो जसलाई पर्छ उसलाई वज्रपात थाहा हुन्छ कतिपय केसहरूमा। ठिक छ। अनि तपाईँले आफ्नो तर्फबाट कसरी सम्झाइरहनु भएको छ भाइलाई?
अब मैले त भन्छु अब जे हुनु भइसक्यो भाइ, पिर नगर्नु। अब तँलाई थाहा भएको ऋणहरू छ होइन, जति अब कति छ तँलाई थाहा भएको, अब यसरी झिक्नु भनेको त्यो ऋणहरू चाहिँ हामीले तिर्नु पर्नु हुन्छ भनेर समाजले पनि भनिरहेछ। हामीलाई थाहा नभएको कुराहरू त हामी सक्दैनौँ कहाँबाट। कतिपय 3-4 जना आइमाईहरूले भन्दै हुनुहुन्थ्यो कि बुढालाई अब बुहारीले भनेछ मेरो बुढालाई नसुनाउनु है, म जसरी भए पनि तिर्छु भनेर 3-4 जनासँग 80-80, ए दुईजनासित 80-80 हजार, अरूसँग समथिङ 50-70 कति त्यसरी निकालेको थियो। अनि त्यो म तिर्दै तिर्दिनँ भन्छ भाइले। मैले भन्छु ठिकै छ भाइ, अब यो बच्चाहरूको टेन्सन नलिनु, दुःख सुख गरेर म हेर्छु, म पढाइदिन्छु बच्चाहरूलाई। अब पैसा छैन हामीसँग, हामी गरिब छौँ, हामीले यहाँ नेपालमा आएर केही गर्न सक्दैनौँ। फेरि जाँदा
माइती पक्ष पनि त हुनुहुन्छ नि उहाँको, माइती पक्षबाट केही कुरा आएको छ?
माइती पक्षबाट त अब उहाँहरूले भन्नुहुन्छ हामीलाई थाहा छैन, केही पनि थाहा छैन, हामी पनि खोजिरहेछौँ भनेर भन्नुहुन्छ। तर हाम्रो शङ्कामा चाहिँ पहिलेबाट माइती त्यहीँ बस्ने खाने आउने सबै कुरा थाहा छ। अब पैसाहरूको बारेमा पनि अहिलेसम्म पनि वहीँ गएर बसिराख्नुपर्छ। म ताला लगाएर आएको छु, घरमा सामानहरू हराउँछ भनेर वहीँ बसिराख्नु भएको छ। भाइले पनि त्यही भन्छ, सबै कुरा थाहा छ माइतीलाई, म कुनै हालतमा पनि स्वीकार्दिनँ, त्यो पैसाहरू पनि सबै उहाँहरूले नै हिनामिना गर्नुभएको हो, म स्वीकार्दिनँ भनेर भन्छ भाइले। मैले भन्छु अब ठिकै छ, आउँछु आउँछु भन्छ, अब आएर नि के गर्छौ र यहाँ अब ती तिनवटा बच्चाहरूलाई पढाउन खुवाउन कति गाह्रो छ, महँगी जमाना छ, नआऊ, दुःख सुख गरेर म हेरिदिन्छु, रेशम फेरि पढाइदिन्छु भनेर मैले त्यसरी सल्लाह दिइरहेको छु। अब भाइले पनि अब नबुझेरै होला।
रेशम फेरिले कस्तो खालको संस्था हो?
रेशम फिरिरीमा सुनेको छु आमा बुवा नभएको, जस्तो कि पीडित भएको गरिब गुरुबाहरूलाई ड्रेस कापी कलमहरू दिनुहुन्छ अरे, अनि महिनामा प्रत्येक व्यक्ति 40 किलो चामल दिनुहुन्छ भनेर त्यसरी सुनेको छु। राम्रो पढाउनुहुन्छ भनेर त्यही सुनेको भएर।
त्यसमा चाहिँ यहाँको बाबुहरू कोही कोटामा पर्नु भएको छ?
नै पर्नु भएको छैन। कोटा चाहिँ अहिले फुल भयो भन्ने कुरा अस्ति म गएको थिएँ, नाम लेखाउन गएको थिएँ, अनि पङ्गिनी दिपक पङ्गिनी सरसँग भेट चाहिँ भएन, अनि पछि कुरा गर्छु, नाम टिपाएर जानु भनेर भन्नुभएको थियो। नाम टिपाएर आएको छु, अब कोटा खुल्यो भने फोन गरेर बोलाउँछु भन्नुभएको छ। अहिलेसम्म म आफैले यता बरुवा लालीगुराँसमा पढाइरहेको छु मेरो बच्चाहरूसँग।
ए हुन्छ, यो कुराकानी तपाईँहरूको लागि भिडियो सबैले हेर्नु भएको छ, सबै ठाउँबाट नि एउटा न्यायको कार्य चाहिँ हुन्छ। अब बुहारीले पनि, तपाईँको बुहारीले पनि हेरिरहनु भएको छ सायद यो भिडियो। उहाँको हातमा हेरिसकेपछि उहाँले धेरै कुराहरू बुझ्नुहुन्छ, धेरै कुराहरू सोच्नुहुन्छ र एकचोटि तपाईँलाई पुनः एकचोटि सम्झिनको लागि, सम्झाउनको लागि र एकचोटि घरमै म फर्किन्छु भनेर फोन पनि हान्नुहुन्छ, बच्चाहरूको मुख हेर्नको लागि भए पनि उहाँकै आफ्नै मुखारबिन्दुबाट। अहिलेको लागि भने यो छोटो मिठो कुराकानी सँगसँगै, छोटो कुराकानी सँगसँगै यो भिडियोबाट भने हामी ओझेल पर्छौँ।
हुन्छ, म के लास्टमा के भन्न चाहन्छु भन्दाखेरि घर आइज पूजा, जहाँ जस्तो छस् छोराहरूको मुख हेरेर त घर आइज। छोरा हाम्रो माया नलाए पनि, भाइको माया नलाए पनि छोराहरूको मायाले त आइज। तँलाई पनि थाहा छ मेरो व्यवहारहरू पनि छ धेरै नै, मसँग पनि त्यति पैसा छ र अब बाहिर मेरो बुढा पनि बाहिर हुनुहुन्छ, समस्या धेरै छ, मसँग धेरै समूहहरू छ, मलाई पनि गाह्रो छ। तर म 6-6वटा बच्चा म कसरी हेर्नु, आमा भए जस्तो हुँदैन, जति जे भने पनि आमा भए जस्तो हुँदैन। त जहाँ भए पनि एकचोटि आइज, अब भाइले जे जस्तो भए पनि म तँलाई मिलाउँछु, म यति नै भन्छु।
दर्शक भगवान, तपाईँहरूले निरन्तर रूपमा युट्युब च्यानललाई माया गरेर यो भिडियो अहिले निरन्तर रूपमा हेरिरहनु भएको छ। म अहिले नवलपुर जिल्लाको मध्यबिन्दु 5 दाउनबारीमा रहेर तपाईँहरूलाई यो प्रत्यक्ष कुराकानी जोडिरहेकी छु। कतिपय प्रदेशको पीडा नबुझेर महिला दिदीबहिनीहरूले गरेका यो कुकार्यलाई प्लिज तोडिदिनु होला। म आफै पनि एकजना महिला हो। महिलाले महिलाको सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर कतिपय महिलाहरूलाई यतिसम्म मनैबाट आउँछ कि, यतिसम्म घृणा जागेर आउँछ कि यो नाबालकहरूको मुख हेरेर त एउटा परिवार सम्झेर कसको हुन्न र झगडा भनेको घरमा यो श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तो हुनुपर्छ, उत्तिखेरै बल्ने उत्तिखेरै निम्ने खालको।
कृपया बुढाबुढी झगडा भयो भन्दैमा यी नाबालक छोराछोरीहरूलाई छोडेर हिँड्ने कदम चाहिँ तपाईँहरू नचालिदिनु होला। यस्तै यस्तै पुनः सन्देशमूलक कुराकानी र विषयवस्तुलाई जोड्ने प्रयासका साथ आजको यो समयबाट भने म कार्यक्रम सञ्चालिका र मलाई यतिन्जेलसम्म छायाङ्कनमा साथ दिने विकल्प पौडेललाई सम्मान अनि धन्यवाद दिँदै आजको यो एपिसोडबाट भने ओझेल पर्न चाहन्छु। नमस्कार।